निर्यातको यात्रामा हामी लाग्न तयार छौँ। त्यहीमध्ये केही प्रतिशत भएको छ। पोहोरको गत सालभन्दा यो साल निर्यात राम्रै छ।
यो दिगो आत्मनिर्भर हो कि अस्थायी हो?
नै, यो पूर्ण दिगो आत्मनिर्भर हो।
हाम्रो त अस्थायी हुन्छ नि, एकचोटि दिगो भन्यो फेरि अस्थायीमा जान्छौँ हामी।
नै, हामीसँग करिब करिब 1500 उद्योग छौँ, साना ठुला गरेर 1500।
अनि कति परिपक्व छ?
हजुर, म त्यसमा आउँदैछु।
कति परिपक्व छौँ हामी? लु भन्नुहोस् त।
जस्तो त्यसमा हामीले के भने 50 देखि 100 जोर जुत्ता बनाउनेलाई पनि त्यसैमा हामीले क्यालकुलेसन गरेका छौँ भने दैनिक 1 लाख जोरसम्म बनाउने क्यापासिटी भएका उद्योग पनि यहीँ छन्। जब हामी 40%मा आज उद्योग चलाइरहेछौँ, 60%को ग्यापिङ छ भने त त्यसलाई परिपक्व नभनेर के भनिन्छ? हामी
भनेपछि यही एजेन्डा बोकेर तपाईँ उद्योग वाणिज्य महासङ्घमा शिव घिमिरेको समूहबाट वस्तुगततर्फको उम्मेदवार।
एजेन्डाको हकमा भन्ने हो भने एउटा त यो मात्रै फुटवेयरको फोकसमा भयो, दोस्रोमा जाँदैछु रोजगारीको सम्बन्धमा।
एजेन्डाको रूपमा अरू म त्यसमा आउँछु, एकैछिन आउँछु, तसो समय छ।
यस, ल thank you.
सुवेदीज्यू, तपाईँ वस्तुगततर्फको तर नरेश श्रेष्ठ समूहको तपाईँ उम्मेदवार, तपाईँको उम्मेदवारी किन र एजेन्डा के छ
हजुर, मेरो चाहिँ एकदमै सामान्य एजेन्डा छ। पहिला म केही मेरै बारेमा भनौँ।
भन्नुहोस् त?
म दुर्गा प्रसाद सुवेदी, नेपाल कुरियर सेवा सङ्घको निवर्तमान अध्यक्ष हो। मैले करिब कुरियर सङ्घकै 21 वर्ष नेतृत्व गरेर म अध्यक्ष हुँदै अहिले निवर्तमान भएको छु र करिब 28 वर्षको कुरियर व्यवसायको मसँग अनुभव पनि छ। अब मैले यसको अलावा म चाहिँ अहिले पर्यटन, हाइड्रो, कृषि र आइटीमा समेत आफ्नो सेवालाई विस्तार गरेको छु। म सेवा क्षेत्रकै हुँ र मलाई यसमै विशिष्टता।
तपाईँ सेवा क्षेत्रको पनि, तपाईँ समाजसेवा पनि गर्नुहुन्छ होइन?
हजुर, म समाज सेवामा पनि राम्रै रूपमा म अगाडि बढिरहेको छु। म जेसिआई नेपाल, रोटरी इन्टरनेसनल र पतञ्जलि योगपीठको पनि म सदस्य छु। र अब म किन त्यहाँ भन्ने कुरा चाहिँ मेरो एकदम सामान्य कुराहरू छ। सबभन्दा पहिला त हामी निजी क्षेत्रको अलिकति हाम्रो पनि कमजोरी होला, तर हामी पनि यसलाई सुधारेर सरकारलाई पनि सुधार्न चाहन्छौँ। यसमा हामी निजी क्षेत्र र सरकार बिचको समन्वयमा ग्याप छ। अब म अहिले सदस्य हुने बित्तिकै म त्यत्रो ठुलो परिवर्तन त गर्न नसकौँला, तर म नेतृत्वलाई यो ग्यापलाई घटाउनुपर्छ र हामी चाहिँ एक अर्काको सहयोगी हो भन्ने वातावरण सिर्जना गर्नुपर्छ भन्ने उद्देश्यको लागि
तपाईँ महासङ्घको नेतृत्वमा पुग्दै गर्दाखेरि तपाईँले नेतृत्वलाई घचघचाउन सक्नुहुन्छ, त्यो भूमिका तपाईँको हुन्छ त्यहाँ।
मैले त्यही भनिरहेको छु। यस, मैले पक्कै पनि म नेतृत्वमा नभए पनि म जुन रूपमा त्यहाँ अहिले प्रवेश गर्न लागिरहेको छु एउटा सदस्यको रूपमा, त्यो सदस्यको रूपमा चाहिँ मैले यो ग्यापलाई घटाइयो भने हाम्रो सरकारसँगको सम्बन्ध एकदम राम्रो बन्नु पर्यो।
अनि
हामीले हाम्रो कुराहरू उहाँहरूलाई सहज रूपमा स्वीकार्ने अथवा सम्झाउन सक्ने हुनु पर्यो। सरकारको कुरा पनि हामीले बुझ्नु पर्यो।